गरिसक्ने थियो। यो चाहिँ नि अहिले हाम्रो पालामा अथवा मेयर साम्पाङको पालामा यो पर्ने थिएन। यो चुनौतीपूर्ण, गाह्रो र चाहिँ रगत र पसिना धेरै बगाउनु पर्ने यो भएको कारणले गर्दाखेरि नै यो उहाँको भागमा परेको भनेर भनिरहन शर्माउनु पर्दैन होला जस्तो लाग्छ। महानुभावज्यूहरू, यति बेला श्रमदाताको टोली पनि आइपुगेको छ र चाहिँ मेयर साहबका साथमा आइसक्नु भएको छ। आफ्नो चाहिँ अब अफिस टाइम सके पछाडि श्रमदाताका साथमा आउनुभएको छ। थुप्रैजना आएर चाहिँ
यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रमरूपी लह लह फलाउँ यो देश।
महानुभावज्यूहरू, यो आगो नलागेको ठाउँ यहाँनिर छ। यो ठाउँको हरियाली, यो ठाउँको सुन्दरता र यो ठाउँको मनै लोभ्याउने एउटा ग्रिनरी दृश्यहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी यो छ। यदि यही ठाउँमा आगो लाग्दियो भने कस्तो देखिन्छ होला। यो ठाउँतिर अस्ति राति हामीले सफा गर्दाखेरि आगो आइपुगेको थिएन। यो पल्लो डाँडासम्म मात्र आएको थियो। त्यहाँदेखि बिहान हुँदै गएपछि यो ठाउँमा हामी बढार्दै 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 जलन र म आएका थियौँ। यहाँ धेरै धेरै थुप्रेको थियो यहाँनिर चाहिँ के अरे पातहरू। अनि हामीले यो पातहरूलाई सबै पाइप पुरिएको थियो, तल झारेका थियौँ। तल झारेर सोरेर हामी फेरि अर्को ठाउँमा गएका थियौँ, जहाँ कि बगुवामा हामीले यो परसम्म गरेर एकदम हार्डवर्क, एकदम hard work, work from the bottom of the हार्टबाट चाहिँ हामीले गरेका थियौँ। यो आगो धुवाँ आइरहेको छ हेर्नु। आज हामी त्यो 24 घन्टा पछाडि आयौँ। 24 घन्टा पछाडि आउँदाखेरि यो खाइसकेको रहेछ। यो पर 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 परसम्म खाइसकेको रहेछ। र अहिले हामी परबाट फेरि सफा गर्दै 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 धेरै असिन पसिन भइसकेका छौँ। हामीहरू अर्को ठाउँतिर पनि चेक गर्नु जानु छ र जहाँ पत्करहरू देखिन्छ, देखिसके पछाडि त्यो पत्करलाई छोडेर हिँड्न मनले मान्दैन। हामीले देखिसके पछाडि, छोडेर गइसके पछाडि फेरि काहीँ न काहीँबाट त आगो सुरु हुन्छ र आएर खाइदियो भने पछि आएर त्यही देखेको ठाउँमा, सही सलामत देखेको ठाउँमा फेरि आगोले खाइदिइरहेको छ भने त्यो जतिको दुःखको पल अनि त्यो जतिको एउटा मर्माहत समय सायद यो कोकाहाको पाइपलाइनको हिस्ट्रीमा हुँदैन। त्यसले गर्दा हामी सफा गर्दै अब यो चाहिँ धेरै परसम्म अस्ति मेयर साहबहरूले गर्नुभएको थियो, त्यहाँदेखि हामीले चाहिँ मेयर साहबको टोलीले गरे जस्तो मजाले गरेका छैनौँ। हामीले चाहिँ टेम्पोररी बचाउका लागि, किनकि हामी धेरै टाढा पनि पुग्नेछ, यसरी जहाँ जहाँ थुप्रेको छ त्यो त्यो ठाउँमा मात्रै बचाउको लागि गर्छौँ र थुप्रेको साइड गरिदिन्छौँ। त्यति गरेपछि नि पाइपलाई टेम्पोररी बचाउन सकिन्छ भनेर हामी लागिरहेका छौँ। यसरी चाहिँ सबै खाएछ। अब यो डढेको ठाउँ हेर्दाखेरि तपाईँलाई थाहा हुन्छ यहाँ कति चाहिँ माल थियो, यानि पत्कर थियो।
बेल फुटाइन्छ यसरी, यसरी फुटाइसकेपछि वाह, ल हेर्नुहोस् बेल, हेर्नुहोस् त कस्तो दामी पाएछ होइन। यहाँनिर चाहिँ बेलको रुख रहेछ, बेल थुप्रो फलेको रहेछ। अब यहाँ चाहिँ बेल खाइन्छ, भुइँभरि थुप्रै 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 झरेको छ बेल। फुटाइन्छ यसरी, यसरी फुटाइसकेपछि वाह, ल हेर्नुहोस् बेल, हेर्नुहोस् त कस्तो दामी पाएछ होइन। खानुपर्छ अब यसलाई चाहिँ यसरी। यो पनि हेर्नुहोस् त क्या खतरा पाकेको छ बेल। भन्न त कागलाई बेल पाएको हर्षण बिस्मत होइन, तर अब भने यिनीहरू खाइन्छ पालै पालो बेल। ल हेर्नुहोस् है, यो चाहिँ अर्ग्यानिक हो, जङ्गलमा हुने, र चाहिँ यो एकदमै स्वास्थ्यको लागि पनि राम्रो। अहिले हल्का भोक पनि लागिरहेछ, खाइन्छ अब। साह्रै गुलियो छ। वाह, बास्ना पनि साह्रै मिठो हुन्छ। अब यो हानिदिउँ त। साह्रै गुलियो। अब यति बाँकी, धेरै पनि खानु हुँदैन। अब त अघाइयो जस्तो छ।
यसको बोक्रामा टाँसिएको यो जो हुन्छ नि, यो टाँसिएको चाहिँ झन् खुर्केर खानु मिठो हुन्छ। खुर्केर यसरी खाइदिनुपर्छ कि साह्रै मिठो हुन्छ त। यो पनि खाइदिउँ कि धेरै भयो। ल यति भएपछि अब चलिन्छ।
नमस्कार महानुभावजीहरू, तपाईँहरूले देखिराख्नु भएको छ यो सुन्दर हरियाली छटाहरू, मनोरम दृश्यहरू। यो मनोरम दृश्यभित्र एउटा व्यथा पनि छ, लुकिएको कथा पनि छ। त्यो कथा हो हाम्रो पाइपलाइन फेरि यो फुलबारी एरियामा गएको छ। यति बेला हामी भर्खरै मात्रै पत्ता लगाएर हामी यहाँ आएका छौँ र निकै दिनदेखि चाहिँ हामीहरू जङ्गल जङ्गलमै रहेका छौँ। हाम्रा मेयर साहब पनि जङ्गल जङ्गलमै रहनु भएको छ। यद्यपि यत्रो प्रयास गर्दा गर्दै पनि फेरि ठाउँ ठाउँमा काहीँ काहीँ केही फल्टहरू आएको छ। त्यो फल्टहरू हामी यहाँनिर किनकि निकै दिन पछाडि हामीले पाइपमा पानी सञ्चालन गरेका थियौँ। हिजो गर्दाखेरि नै पानी आउने क्रममा चुट्टिएको थाहा भएन कहाँ चुट्टियो, तर आज बिहान हामीले भेरिफाई गऱ्यौँ कि यो एरियामा चुट्टिएको रहेछ। किन चुट्टियो भनेर भन्ने प्रश्न आउन सक्छ। त्यसमा चाहिँ के हो भन्दाखेरि गर्मी याम छ र पानी टोटली हामी मुहानबाटै अस्ति डिस्कनेक्सन भएको थियो र बिचमा एयर लिएको छ, मतलब हावा लिएको छ। त्यो हावाको कारणले गर्दा पानी मुहानबाट ठेल्दाखेरि यता हावाले ब्लक गरिसके पछाडि चाहिँ त्यो ब्लक गरेको ठाउँबाट प्रेसर क्रिएट हुन्छ र त्यो प्रेसरको कारणले गर्दा कहाँ कमजोर भाग भेट्छ त्यहाँ पड्किने गर्दछ। यो चाहिँ यहाँ तपाईँले देखिराख्नु भएको छ हिन्दूपति दरबारको भग्नावशेष हेर्न यहाँबाट जानुहोस् भन्नुभएको छ। यो चाहिँ 1 नम्बर वडा कार्यालय बरा क्षेत्रले राखेको बोर्ड हो। यहाँबाट यता जाँदाखेरि चाहिँ यो हिन्दूपति दरबारको भग्नावशेष हेर्न सकिन्छ। यो निकै नै गाउँभन्दा तल र उता खोलाभन्दा पनि निकै टाढा रहेको गाउँ ठाउँ छ। यहाँनिर चाहिँ भनेको पुराना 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 इँटाका टुक्राहरू र भुइँमा इँटा बिछाएर राखिएको र इँटाहरूको थुप्रो देख्न पाइन्छ। यो त्यहाँनिर चाहिँ हिन्दूपति राजाको दरबार थियो भन्ने भनाइ छ। यो कति समय अगाडिको हो, कति सय वर्ष अगाडि या कतिको हो त्यो भने पुरातात्विक विभाग अथवा चाहिँ यसका बारेमा जानकार इतिहासकारहरूले बताउनुहुन्छ होला। एनिवे, यो एउटा यस्तो ठाउँमा चाहिँ त्यो दरबार थियो भन्ने सुन्दा हामीलाई पनि काहीँ काहीँ चाहिँ भनेको एउटा तेजस्वी त्यस्ता राजाहरू अथवा त्यस्ता चिजहरू यहाँ थियो रहेछ भन्ने एउटा मान्यतामा हामीलाई पनि काहीँ न काहीँ खुसी लाग्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ बाटोमा पनि छ यी इँटाको टुक्राहरू। अहिलेसम्म पनि यो माथिको घरतिर मैले गाउँतिर इँटाको घरहरू खासै खासै होइन देखेको छुइनँ जहाँसम्म मलाई लाग्छ। र यस्तो छ, हामी यहाँबाट जाँदैछौँ। अब यहाँबाट तल गएपछि हाम्रो चाहिँ बिहान रातारात नै हामीले भेरिफाई गऱ्यौँ कहाँ समस्या छ भनेर। एकैचोटि सामानहरू बोकेर यत्रो चाहिँ नि तपाईँको 43 किलोमिटरतिर हिँड्न सकिँदैन। कहाँ हुन्छ हामीले हरेक ठाउँबाट परिचालित भएर चाहिँ त्यो ठाउँहरू पत्ता लगाइसकेपछि मात्रै हामी सामानहरू बोकेर हिँड्दछौँ र हिँड्नु पनि पर्छ। त्यो अवस्था छ। यहाँ तल अब हाम्रो साथीहरूले पत्ता लगाउनु भएको कहाँनिर समस्या के रहेछ त्यहाँ गएर हामी हेर्नेछौँ। तर अघि नै हामीले मुहानमा पानी चाहिँ बन्द गर्न लगाइसकेको छौँ। मुहानभन्दा पनि हाम्रो वास आउट लुकुवा भन्ने ठाउँमा छ, त्यो ठाउँमा चाहिँ हामीले बन्द गर्न लगाइसकेका छौँ र पानी चाहिँ यति बेला बन्द भइसकेको अवस्था छ। र यो ठाउँमा चाहिँ तपाईँले आगो लागेको देख्न सक्नुहुन्न, किनकि हामीले फायर लाइन जहाँ बनाएको थियौँ, फायर लाइन बनाएको कारणले गर्दा आगो तलबाट आएकै हो, तर तलबाट आएको आगोलाई चाहिँ हाम्रो फायर लाइनले चाहिँ एउटा सीमारेखाको रूपमा चाहिँ त्यहीँनिर चाहिँ आगो अन्त्य भएपछि यो मास्तिरको जङ्गलहरूमा आगो लागेको छैन। र तपाईँहरूलाई म यहीँनिर अब देखाउँछु, किनकि आगो लागेको ठाउँ भनेको यहीँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, हाम्रो पाइप त्यहाँनिर छ, त्यो पाइपदेखि उँधो सबै जलेको छ। हेर्नुहोस्, यो वारपार यहाँदेखि पर खोलासम्म कति हेक्टर हो, कति बिघा हो थाहा छैन, अनगिन्ती ठाउँहरू पुरै सकिएको ठाउँ हो। र यता उँभो चाहिँ किन बाँच्यो त भन्ने सन्दर्भमा मैले भनिहालेँ, फायर लाइनले एउटा लक्ष्मण रेखाको रूपमा काम गरेर यो बाँचेको छ। तैपनि तपाईँहरूलाई म यसो अलिकति झरेर यहाँ देखाउँ। यो यहाँनिर हेर्नुहोस्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तपाईँले हेर्नुहोस्, यो हाम्रो फायर लाइन जो छ, यो फायर लाइनबाट उँभो उँभो हरियाली छ एकदमै। हेर्नुहोस् त, हरियाली, सुन्दर मनोरम दृश्य र मनोरम छटाहरू छन्। लहरा लतिका पात पतिकाहरू हरियो छ, तर यहीँदेखि उता हेर्नुहोस् त, उराठ लाग्दा जलेर खत्तम भएका एउटा भग्नावशेष जस्तो अथवा कुनै एउटा युद्धभूमिमा थोरै रहेका अवशेषहरू देखिन्छन्। हेर्नुहोस्, पाइपलाइन त्यहाँ छ, उँभो बाँकी छ। यो फायर लाइनले उँधो सबै गएको छ। चाहिँ यहाँनिर गएको रहेछ फुलबारीभन्दा केही मुनि। यो ठाउँमा चाहिँ पानी आउँदा आउँदै स्टक भएछ र यहाँ चाहिँ चुटिएछ, जो चाहिँ जोइन थियो।
पाइप थप्ने होइन बबी भाइ?
यहाँ अब हामी अलिकति यो पाइपलाई चाहिँ भुइँमा नै एट्याच हुने गरी, नतन्कने भनौँ गरी भनौँ न, एट्याच गरेर चाहिँ हामी राख्नेछौँ। र पानीले यहाँ यत्रो फोरेको रहेछ, पानी यहाँबाट गयो। हेर्नुहोस् होइन, यत्रो दुलो, यत्रो भङ बनाएर पहिरो लडेर जस्तो गरेर चाहिँ उँधो गएको रहेछ। अब यहाँ भने हामी जोड्नेछौँ र जोडेपछि पानी फेरि हामी सञ्चालन गरेर अगाडि बढ्नेछौँ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। यो देशको ढुङ्गा माटो यही देशको कर्म हो, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लह लह फलाऊ यो देश।
अब चाहिँ हाम्रो यहाँनिर जोड्ने काम कम्प्लिट भएको छ र हामीले उताबाट पानी पनि पठाउनु भनेर हामीले भनिसकेको छौँ। अब यहाँबाट पानी सञ्चालन सुरु भएपछि हाम्रो भाइहरूले एयर रिलिज गर्दै दुईजना चाहिँ अगाडि बढ्नेछन् यता भने हामी चाहिँ अर्को एक ठाउँमा समस्या परेको छ, त्यो समस्या परेको ठाउँमा हामी डाइरेक्ट जानेछौँ र पानी आउँदा आउँदै नआउँदै आउँदा आउँदै चाहिँ
दुई बाटो तान्दै तान्दै
हामी अर्को ठाउँमा चाहिँ रिपेयर गरिसक्नेछौँ, मेन्टेनेन्स गरिसक्नेछौँ।
प्रेसर दिँदा पाइप उठ्यो भनेको।
र चाहिँ हामी फेरि अर्को ठाउँमा गइरहेछौँ। अघिको बनाएको भिडियो जो देख्नुभयो त्योभन्दा 23 किलोमिटर पूर्व फेरि अर्को ठाउँमा पनि समस्या आएको छ। त्यो ठाउँमा पनि हामी जाँदैछौँ। त्यहाँ पनि केही पाइप मतलब भन्नाले 5-6 फुट जति पाइप चाहिने भएको हुनाले यो सानो टुक्रा मैले बोकिरहेको छु। र उकालो छ जङ्गलको बाटो। अब यो बाटो एकछिन पर पुगेपछि अनि अब जङ्गलतिर पस्छ। पर भाइको ढाडमा बर्ड मेसिन छ। ओह, भाइले चाहिँ बर्ड मेसिन चाहिँ कदरले बोकेको छ त्यसरी। हेर्नुहोस्, मैले यो पाइप बोकिरहेको छु। ए खोले खोले निस्किनुपर्छ, गाह्रो छ, पसिना धेरै बग्छ, गर्मी उठ्दैछ। अहिले 2 बजेको छ दिउँसोको। यो पाइप ल्याइपुऱ्याएँ मैले। अब यो पाइप छ यहाँनिर चाहिँ हाम्रो तलको ज्वालाले भेटेछ। त्यहाँ यो खोल्सीमा धेरै पत्कर भएको हुनाले चाहिँ त्यो ज्वाला धेरै आएर चाहिँ भेटेको रहेछ भन्ने लाग्यो कि सायद उताबाट पनि आयो कि होइन। एनिवे यहाँ यति क्षति भएछ। अब म परतिर जानेछु। ल अहिले चाहिँ हामीले यसरी यो पाइप अन्तिम पोइन्ट हो हाम्रो, यो जोडिरहेको छौँ। हाम्रो पानी यहाँ परसम्म आइसकेको छ। अब यहाँबाट हामी यो जोडिसके पछाडि परको वास आउट बन्द गरेर अगाडि बढाउनेछौँ।
थप्पा सुप्पा प्रेमको चोक्का है। एक लट यस आथा
हाम्रो यो जोड्ने कार्यक्रम अन्तिम पोइन्ट हुँदैछ र आज चाहिँ हाम्रो पानी सञ्चालन पूर्ण रूपमा हुनेछ। धेरै क्षति नभए पनि थोरै थोरै भए पनि ठाउँ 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 ठाउँमा भएको हुनाले हामीलाई चाहिँ चारैतिर धेरै लामो किलोमिटर चानचुन चानचुन 30 किलोमिटरको आसपासभित्र चाहिँ हाम्रो जम्मा जम्मी 17 ठाउँ जति भेटियो। त्यसो भएको कारणले गर्दाखेरि एक ठाउँ भएको भए काम गर्न सजिलो हुन्थ्यो। चानचुन चानचुन 30 किलोमिटरको आसपासभित्र चाहिँ हाम्रो जम्मा जम्मी 17 ठाउँ जति भेटियो। त्यसो भएको कारणले गर्दाखेरि एक ठाउँ भएको भए काम गर्न सजिलो हुन्थ्यो। विभिन्न ठाउँमा 4 किलोमिटर पर, 10 किलोमिटर पारी, 20 किलोमिटर पर उँधो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो भौगोलिक विकटताको कारणले गर्दा पनि अप्ठ्यारो भयो। र यो काम गर्न त्यति सजिलो भएको भए सबैले जो कोहीले गरिसक्ने थियो। यो चाहिँ नि अहिले हाम्रो पालामा अथवा मेरो साम्पाङको पालामा यो पर्ने थिएन। यो चुनौतीपूर्ण, गाह्रो र चाहिँ रगत र पसिना धेरै बगाउनु पर्ने यो भएको कारणले गर्दाखेरि नै यो उहाँको भागमा परेको भनेर भनिरहन शर्माउनु पर्दैन होला जस्तो लाग्छ। गणेश भाइले चाहिँ टाइट गर्दैछ। यो चाहिँ हाम्रो फाइनल है, अन्तिम पोइन्ट हो यो हाम्रो। अब यो सकिए पछाडि चाहिँ हाम्रो पानी तलबाट वास आउट कस्नेछौँ र त्यहाँबाट सुरु हुनेछ।
टन्नै छ।
महानुभावहरू, यति बेला श्रमदाताको टोली पनि आइपुगेको छ र चाहिँ मेयर साहबका साथमा आइसक्नु भएको छ। आफ्नो चाहिँ अब अफिस टाइम सके पछाडि श्रमदाताका साथमा आउनुभएको छ। थुप्रैजना आएर चाहिँ गरिराख्नु भएको छ। हाम्रो आज भने निकै दिनको समय पछाडि हामीले थुप्रै ठाउँमा करेक्सन गरेर थुप्रै किलोमिटरमा चान्चुन 30-32 किलोमिटरको दूरीमा थुप्रै ठाउँमा चाहिँ साना साना समस्याहरू भएका थिए। 30-35 किलोमिटरको बिचमा चाहिँ भएको कामहरूलाई चाहिँ अब बाटोघाटो नपुग्ने ठाउँ भएको हुनाले चाहिँ धेरै चाहिँ पैदल यात्रा गर्नुपर्ने, सामान बोकेर हिँड्नुपर्ने कारणले गर्दा पनि करेक्सन गर्नलाई टाइम लाग्यो र फाइन्ड आउट गर्न पनि टाइम लाग्यो। तर आज चाहिँ भने हाम्रो यो पाइपलाइनबाट पानी अगाडि बढिसकेको छ। आज चाहिँ हाम्रो पानी ट्याङ्कीमा खस्ने कन्फर्म नै छ, पक्का छ। किनभने सबैभन्दा उचाइ हाम्रो यो डाँडा पर्दछ। यो भन्ज्याङको डाँडा उचाइबाट चाहिँ भनेको बगिसके पछाडि पुग्ने कन्फर्म हुन्छ। सबैजनालाई यो भिडियो दिनुभयो धेरै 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 धन्यवाद दिन चाहन्छु। महानुभावज्यूहरू, यति बेला चाहिँ हामी जङ्गलबाट फर्किँदैछौँ। मेयर साहबहरू, यसै गरी चाहिँ हाम्रो मामाहरू, राजकुमार मामाहरू, समेशहरू लगायत हामी थुप्रै छौँ। यति बेला जङ्गलमा पानी आइरहेको छ, पानी आइरहेको छ, आवाज सुन्दै हुनुहुन्छ होला। र आज पानी पनि परिरहेको छ र हामी कोकाहाको पानी पनि सप्लाई गरेर ट्याङ्कीमा झरिसकेको छ। निकै दिनको डिस्टर्बेन्स र निकै दिनको रसाकसी, निकै दिनको चाहिँ उकालो ओह्रालो, निकै दिनको कठिनाइपूर्ण सङ्घर्ष पछाडि हाम्रो पानी पनि ट्याङ्कीमा झरेको सुखद खबर छ। यो सुखद खबर आम धराने जनताको धारामा पानी पुग्ने का लागि जाने पानी पनि हो। र चाहिँ अहिले आकाशबाट पनि बर्सात भइरहेको छ। अझै धेरै बर्सात भइदिए राम्रो हुन्थ्यो भन्ने लागेको छ। सबै जनाहरू हामी आइरहेको छौँ, थुप्रैजना। जङ्गलमा अँधेरो भइसकेको छ र हामी झर्दैछौँ यसरी सबैजना हो हल्ला गर्दै। ओह्रालो झरौँ है, ओह्रालो।